भाउजूसँग म बोलिरहेको थिएँ नि।
यो सलिना चाहिँ बोल्दै रहेछ फेरि, यहाँ आएर केही कुरा नसुनाउने रहेछ फेरि।
बिहे गर्न जाँदै हुनुहुन्छ होइन, अनि तपाईँको बुढी पनि मैले देखिसकेँ है, बुढी नै भनौँ अब बिहे नै हुन आँट्छ स्याटरडे होइन, भाउजू।
भाउजू। र मेघा केसीलाई चाहिने बेलामा मात्रै सम्झिने स्वार्थी पनि धेरै छन्। त्यस्तै स्वार्थमध्ये चाहिँ एकजना बखत भाइ पनि पर्छन्, अहिले आएको छन् र त्यस्तै स्वार्थी अरूहरू पनि रहेछन्।
अनि मेरो जत्रै कपाल बनाउनु भुटान लान फेरि यसरी गरेर होइन बखत है, मेरो जस्तै कपाल बनाउनु।
यसको त कुरा पनि हुनसक्छ साथीहरू होइन, त्यसैले बखतलाई यो पैसा हस्तान्तरण एकदम मनपर्छ होइन। हेर्नु त यहाँ सब घिउ चोरेर खाएर
पैसा किन चाहियो, के को लागि चाहियो भन्नुहुन्छ भनेपछि
के अरे, के अरे?
इन्गेजमेन्ट गर्न लागेको, इन्गेजमेन्ट।
खुट्टामा झुन्डेर यहाँ भिडियो खिच्न। यहाँ हेर्नु त, यहाँ यस्तो देख्नु भएको कहिले? चोखा मात्रै हालेर भुट्ने हो अलुवामा पनि। अच्छा, बखत भाइलाई चाहिँ यो 30,000 पनि दिन चाहन्छु।
धेरै होइन, बढीमा लाए 1-1.5 महिना होइन लाग्न सक्छ।
Hello guys, welcome back to Megha केसीको अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। म मेरो रुमबाट आज मेरोमा बखत बिष्टजी आउनु भएको छ। मेरोमा बखत बिष्टजी किन आउनुभयो होला त? केही नपरी त पक्कै पनि आउनु हुँदैन, केही न केही त परेकै होला होइन सलु?
मलाई नि परे है, मलाई नि परे है। मलाई नि परे।
यहाँ केही न केही परेर आउनुभयो होला होइन। यस्तै हुन् मान्छेहरू, स्वार्थी नै हुन्छन्। भन्नुपर्दाखेरि केही न केही नपरी कोही पनि कोहीसँग बोल्दैन, कोही पनि आउँदैन। अब मैले भने जस्तो कोही न कोही केही न केही, केही नपरी त आउँदै आउँदैन। त्यही पनि मेघा केसीको घरमा सहायता, मेघा केसीलाई सहायता दिने यहाँ कोही पनि छैनन् होइन। मेघा केसीले सहायता दिने यहाँ धेरैलाई छ, धेरैले आश गर्छ मेघा केसीबाट। मेघा केसीको बाउआमा मात्रै नभएको हो होइन। अनि यहाँ मेघा केसीसँग आश गर्नेहरू धेरै भाइ बहिनीहरू सबै छन् र मेघा केसीलाई चाहिने बेलामा मात्रै सम्झिने स्वार्थी पनि धेरै छन्। त्यस्तै स्वार्थमध्ये चाहिँ एकजना बखत भाइ पनि पर्छन्, अहिले आएको छन् र त्यस्तै स्वार्थी अरूहरू पनि रहेछन्। मैले जिन्दगीमा धेरै बुझ्दैछु, पहिला कमै बुझेँ जस्तो लाग्यो होइन, अहिले चाहिँ मैले बुझ्दैछु, अलि धेरैलाई मान्छेहरूलाई नै बुझ्दैछु। त्यो मध्ये बखत बिष्ट भाइ पनि पर्छन् है स्वार्थी मध्ये। जब चाहिए बेलामा ढाँडो, नचाहिँदाको ठाँडो हो कि के भन्ने उखानै छ नि त होइन। त्यस्तै सो आउनुहोस् है त। बखत बिष्टको चाहिँ सरको चाहिँ भाइको चाहिँ के चाहिँ रहेछ त, आउनु त जाम त एकचोटि के परेर आए, केही नपरी त पक्कै पनि आएनन् होइन। सो let's go. ल गाइज, यी बखत सरलाई देख्न सक्नुहुन्छ यहाँनिर, देखाउँ, 1 2 3 गो।
म हो के यो त?
सलिना किन आएको हो बखत सर? अलि यता आउन तिमी, के कालोमा बस्छौ?
नमस्ते, म हो बेलौरीको ट्यापे। अनि आज हाम्रो घरमा आउनु भएको
ल यहाँ स्विमिङ गरे अरे नाक छोडेर। ल हेर, टाउको फुट्दैन त्यस्तो गरेर फेरि उत्तानो पारेर छततिर देखाएछु मम्मी चाहिँले फेरि। स्विमिङ गरे अरे नाक छोपेर।
मै हो।
बेलौरीको ट्यापे अरे है यो चाहिँ।
अनि त्यहाँबाट आज हाम्रो बखत दाजु घरमा प्रवेश गर्नुभएको छ। अनि म पनि भर्खर स्कुलबाट प्रवेश गरेँ। धन्यवाद दाइ।
ओके, नमस्ते, स्वागत छ मेघा अफिसियल युट्युब च्यानलमा।
मेघा अफिसियल युट्युब च्यानलमा धन्यवाद।
म छु बखत बिष्ट साथमा।
हजुर। भन्नु न अब।
आज चाहिँ म दिदीको घरमा आएको छु होइन, मुलपानी मेघा दिदीकोमा। किन भन्नुहुन्छ भनेपछि मलाई अलिकति पैसा चाहिएको थियो। र पैसा किन चाहियो, के को लागि चाहियो भन्नुहुन्छ भनेपछि राम्रै काम गर्नको लागि अलिकति पैसा अपुग भएको थियो होइन, त्यही भएर चाहिँ पैसा लिन लागि आएको छु होइन। अब अरू कुराहरू
पज गर न अब। भन्दै थिएँ मैले होइन, केही नपरी त पक्कै पनि आएनन्। के परेर आए भन्दा पैसा चाहिएर आए। पैसा चाहिँ अब के भन्नु होइन, ठिकै हो। अब कहिलेकाहीँ मलाई नि परिहाल्ला, उसलाई नि परिहाल्ला, दिइहालौँ भन्ने चाहिँ हुन्छ होइन।
अब त्यही हो, पहिला पनि भाइलाई धेरै गरेको हो, धेरै गरेको हो। म चाहिँ यो कुरा बारम्बार भन्ने गर्छु होइन। अब धेरै नै गरेको हो मैले भाइ भनेर, राखीदेखि लिएर हरेक कुरामा बोलाउने गर्ने गर्दा पनि उसले चाहिँ एकदमै धेरै मलाई नराम्रै गरेको थियो। तर पनि तपाईँ देख्न सक्नुहुन्छ क्या, अब मैले आफूले आफूलाई राम्रो भन्ने होइन, मेरो मन चाहिँ कहाँसम्मको राम्रो छ भनेर चाहिँ तपाईँले बिल्कुलै देख्न सक्नुहुन्छ होइन। अब म नाइ भन्न सक्दिनँ क्या। अब कति पैसा चाहियो, के पैसा चाहियो भनेर सोधेँ मैले। सोद्धाखेरि चाहिँ उसले चाहिँ 30,000 दिनु न दिदी भनेर भन्यो होइन। म पनि सोच्न एकछिन त बाध्य भएँ, दिउँ नदिउँ होइन। म पनि धेरै हुने मान्छे पनि होइन, म नि काम गर्दै कमाउने मान्छे हो होइन। अब के को लागि चाहिएको भनेर चाहिँ फेरि एकदमै सस्पेन्स पनि छ, तपाईँ छक पर्नुहुन्छ त्यो कुरा के को लागि चाहिएको भन्यो भने ओहो बखत बिष्टले यस्तो गर्दैछ भनेर तपाईँ दङ्ग पर्न सक्नुहुनेछ। सो दङ्ग पर्नको लागि चाहिँ रेडी हुनु, मेगा केसीको च्यानलमा चाहिँ अपडेटेड रहिराख्नु होला होइन, भन्न चाहन्छु। र अरू त के भनौँ र, यस्तै हो, सपोर्ट गर्दै जान्छु, ठिकै छ। मेरो ज्यान, मेरो शरीर, मेरो सास जतिजनालाई भ्याउँछ म गर्छु होइन। तर त्यही हो, आखिरीमा जस पाइँदैन त। तपाईँ मेरो भ्युवर्सहरूले पनि देखि नै राख्नु भएको के अरे, जस नपाएको त मैले पाउँदै पाउँदिनँ, नपाएको होइन, पाउँदै पाउँदिनँ। सो अनि त्यही हो, आउनु सोधौँ है त, किन चाहिएको रहेछ, के चाहिएको रहेछ भनेर चाहिँ अब सोधौँ। राम्रो कामको लागि भने के रहेछ त्यो राम्रो काम चाहिँ? पैसा चाहिँ के को लागि चाहिएको बखत भाइ?
हजुर?
के को लागि चाहिएको पैसा?
अब के ठग्नु होइन, किन मान्छेलाई उ गर्नु, उल्लु बनाउनु होइन। खासमा अब इङ्गेजमेन्ट गर्न लागेको, त्यही भएर चाहिँ अलिकति पैसा अप्रुभ भयो।
के अरे, के अरे?
इन्गेजमेन्ट गर्न लागेको, इन्गेजमेन्ट।
बखतको इन्गेजमेन्टमा इसारामा सरप्राइज। ओ my God, कोसँग कहिले? बखत डाडा भन्छन् के अरे, खालि मामालाई डाडा भन्छन्। सरप्राइज गाइज, कहाँको केटी हो सोधिहालौँ है। बाँदरको बच्चा खुट्टामा झुन्डेर यहाँ भिडियो खिच्न। यहाँ हेर्नु त, यहाँ यस्तो देख्नु भएको कहिले? हाँसो लागेछ उसलाई नि, भिडियोमा देखाएको त हाँसी, उसलाई नि हाँसो लागेछ। सोधौँ है त बखतलाई, कहाँको चाहिँ रहेछ त केटी? ओ my God साथीहरू, यो चाहिँ फेरि रियल हो है। अनि उसलाई अलिअलि पैसा नपुग्दो भएर चाहिँ लिन आएको हो रे भनेर भने। केटी हो बखत भाइ?
रुकुमको हो होइन। अरू अब नामसाम यताउता अरू नखुलाउँ होइन। अब इन्गेजमेन्ट छ बाँकी।
कहिले इन्गेजमेन्ट?
शनिबार।
साँच्ची?
साँच्ची।
अँ, मैले नि के अरे, मलाई नि भाउजूले भन्नुभयो।
भाउजूसँग बोलिसकिस् त?
म त ए, मलाई त शनिबार म आएन भने त हुँदै हुँदैन रे, म आउनै पर्छ अरे। मलाई भाउजूले फोन गरेर भन्छ।
साँच्ची सलु?
मा कसम।
कसम?
कसम।
वाह, भाउजूको डिमान्ड, त्यही भएर म बखत दाइको बिहामा जान्छु है भनिदिएर चाहिँ
म त जान्ने त जान्ने हो नि त होइन। शनिबार झन् फ्री। म चाहिँ बखत दाइको डान्स।
हामी चाहिँ के गर्नु त अनि त गएर?
तपाईँ नि जाने नि, तपाईँलाई चाहिँ कसले घरमा एक्लै छोडेर हिँड्छ त? तपाईँ नि जाने खुरुखुरु हामीसँगै। नभए म बोकेर।
अनि अरू केही डिटेल त बताउनु, साँच्ची हो नि?
साँच्चै हो, ठगे होइन। दर्शकहरूलाई किन अन्धविश्वासमा राख्ने होइन, किन झुटा आशाहरू देखाउने हो र, साँच्चै हो। अब शनिबार बाँकी, शनिबार हेर्नु होला।
बिहे चाहिँ के गर्ने?
गाइस, घिउ मिसाउनु पर्यो, घिउ हाल्नु पर्यो हल्का।
लगाइदियो, किन लगाइदियो, म उसलाई दिन्छु अलिअलि।
अँ, नरा। सलिनाले चाहिँ घिउ चोरी चोरी खाएर खप्लकै यति बनाइछ, ल हेर। ए।
आरोपी त हो, जे पनि आरोप लगाउनु
होइन, यसलाई घिउ एकदम मनपर्छ होइन। हेर्नु त यहाँ सब घिउ चोरेर खाएर यति।
अब हेर्नु, बेलुका त भाँडा खाएर रित्तो बनाइदिन्छु।
डिसिप्लिनमा बस्दैनन् यिनीहरू।
धन्यवाद।
जहिले मागेर सोधेर खाने बानी बसाला भन्यो, चोरेर खाने, हेर्नु त।
धन्यवाद।
घिउ कति महँगो के साथीहरू, त्यही बच्चाहरूलाई खाना दिन नि सकिँदैन, त्यही भएर म त यति यति हाल, चोखा मात्रै हालेर भुट्ने हो अलुवामा पनि। अच्छा, कति महँगो छ भाइ घिउ, छोरीलाई नभई हुँदैन। अनि त्यो सलिनालाई पनि जात्रै मनपर्ने, अनि बेलुका बेलुका खाना दिन्छु कि अलिअलि। यो घिउ ल्याएको कति के अरे 8-9 दिन पनि भएको छैन, खल्लाकै सिद्धि। म त चाखेको पनि छैन, कस्तो चाख्न।
मेरो रिजल्ट पछिको होइन?
अँ, कहिले भएको थियो रिजल्ट?
रिजल्ट त।
ल गाइज, अरू कुरा त्यस्तै हो। अब बखतलाई मुख मिठा पारेर पठाउनु पर्यो। सुजीको हलुवा, घिउ दुध हालेर बनाएर खुवाएर मुख मिठो बनाएर पठाउनु पर्यो। अब बिहाको लागि तयारी, भोलि थर्सडे खतरा हुनेवाला छ है गाइज, हेर्दै गर्नु होला। ल साथीहरू, बखत भाइलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि त्यसपछि बखत भाइलाई चाहिँ यो 30,000 पनि दिन चाहन्छु है। अहिले त यहाँ 20,000 मात्रै छ, अनि भोलि दिउँला 10,000 होइन। अनि त्यसपछि 30,000 चाहिँ म दिन चाहन्छु बखत भाइलाई, बखत भाइको बिहाको खर्चको लागि। र अनि फेरि बखत भाइले भन्नुभयो म दिउँला पछि तपाईँलाई भनेर पनि भन्नुभएको छ। अनि यस्तै हो, मसँग पर्दा उसलाई, उसँग पर्दा मलाई, त्यो भइ नै हाल्छ। जिन्दगी सधैँभरि एकै नास पनि छैन, मेरो पनि कसैको पनि छैन यहाँनिर। तलमाथि त भइहाल्छ। हिजोको दिनमा लाखौँ कमाउँथ्यो उसले, अहिले अलिक खस्केको छ। जिन्दगी सबैको यस्तै हो होइन। त्यही भएर जिरोमा आउन बेरै लाग्दैन। कस्ता राजा महाराजाहरू त रोडमा आएको छन् भनेर चाहिँ यो पैसा चाहिँ बखतलाई दिन चाहन्छु। बखतले पनि मलाई दिनु भनेर भन्न चाहन्छु। पर्दा ओर्दा पनि मैले माग्दा पनि भोलि अब मभन्दा धेरै कमाउने पनि हुनसक्छ नि, केही थाहै छैन, ठेगान छैन। अनि त्यतिखेर फेरि मलाई पनि देऊ न भाइ भन्दाखेरि दिने गर्नु नि फेरि।
ओके ओके पर्दा भन्नुहोस् भएसम्म मैले पनि गरौँला।
ओके ओके भन्ने होइन। ल यो पैसा आजबाट बखत ए मग्नीमा के भन्छ अहिले फोन गरेर। त्यही हो, रमाइलो कुरा भएको थियो। फेरि फ्याट्टै मोबाइल चाहिँ के हुन्छ हुन्छ। र बखतलाई चाहिँ यो पैसा चाहिँ दिन चाहन्छु। आजदेखि यो पैसा बखतको भयो। अहिले मसँग चाहिँ अब फेरि बखतसँग दिएपछि यो पैसा अरू कसैको पनि हुनसक्छ साथीहरू होइन। त्यसैले बखतलाई यो पैसा हस्तान्तरण मलाई नि परेको बेलामा गर्नु, मैले मात्रै होइन तिमीहरूले पनि मलाई गर्नुपर्छ र गर्नु पनि भनेर भन्न चाहन्छु।
ल धन्यवाद होइन।
किनभने मैले तिमीहरूको लागि चाहिँ धेरै गरेको जस्तो मलाई फिल हुन्छ। अब यो मैले भन्ने कुरा होइन, अब बखतले भन्ने कुरा हो, मैले गरेको छुइनँ तिमीहरूको लागि।
गर्नु भएको छ र गर्नु होला यसै गरी। अब हाम्रो पनि समय आयो भने अब मैले पनि गर्ने मौका पाऊँ होइन, त्यही भन्न चाहन्छु। र अब धेरै धेरै धन्यवाद, यो म सम्झिनेछु, म फिर्ता गर्छु। धेरै होइन, बढीमा लाए 1-1.5 महिना होइन लाग्न सक्छ, त्योभन्दा बढी लाग्दैन। म फिर्ता गर्छु, टेन्सन नगर्नु। यस्तो बेलामा दिनुभएको छ होइन, सम्झिनुपर्छ। म बढीमा भए 1-1.5 महिनामा
चुक्ता हो, बखत भाइलाई ऋण दिएको रहेछु मैले भनेपछि।
चुक्ता गरिदिन्छु। ओके, त्यही हो। अब ऋण दिनुभएको छ,
अनि भनेपछि वैवाहिक जीवनको अहिलेदेखि शुभकामना बखत। मग्नी भन्ने बित्तिकै बाँधियो अब होइन, तिमी मेरो म तिम्रो भइसक्यो, पक्का भइसक्यो भनेपछि।
धन्यवाद।
अनि राम्ररी आगामी जिन्दगी राम्ररी बितोस् होइन, त्यही हो, राम्रो होस्। अरू तिमीले के सोचेर चाहिँ बिहा गर्न लाग्यो थोरै भन न। अस्तिसम्म त दिदी मैले प्राङ्क गरे हो भने, तर त साँच्चीकै मलाई सोध्न आयो जस्तो फिल भयो क्या आज चाहिँ।
फेरि भाउजूसँग म बोलिराख्थेँ नि।
यो सलिना चाहिँ बोल्दै रहेछ फेरि, यहाँ आएर केही कुरा नसुनाउने रहेछ फेरि यो। त्यही भएर भाउजू त मै उडाइदिन्छु भन्ने रहेछ बेला बेलामा बोलेर।
है। होइन है, म उडाउँदिनँ अर्को भाउजू।
के सोचले चाहिँ बिहा गर्न लाग्यो बखत? अस्तिसम्म त ह्या भने जस्तो थियो नि त।
भन्ने पनि लाग्यो होइन, कहिलेकाहीँ त अब बिहे पनि के गर्नु भन्ने जस्तो लाग्छ, विरक्त लाग्छ।
विरक्त जिन्दगी।
अब कुनै बेला चाहिँ एक्लै कति बस्नु होइन भनेर चाहिँ
एउटा दुःख सुखमा साथी
अब दुःख सुखमा साथी चाहिन्छ होइन। अब सधैँ दिदीहरू होलान् दाइ होलान् भन्ने पनि हुँदैन होइन। अब दुःख बिरामी हुँदाखेरि तातो पानी तताइदिने पनि मान्छे भयो भने चाहिँ राम्रो हुन्छ होइन।
हो।
अब त्यस्तै हो। अब नयाँ वैवाहिक जीवनमा बाँधिँदैछु होइन। अब तपाईँहरूले मजाक ठान्नु होला, मजाक चाहिँ छ होइन, रियल हो होइन। अस्तिसम्म चाहिँ मैले मजाक गरिरहेको थिएँ, तर किनकि अब दिदीको कुरा बुझ्न खोजिरहेको थिएँ मैले, के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ भनेर चाहिँ बुझ्न खोजेको थिएँ। त्यही पनि अब अचानक यस्तो निर्णय लिनु पर्यो होइन। सोचेकै थिएन मैले होइन, म यस्तो बिहे गर्छु, म चाहिँ नयाँ जीवनसाथीसँग बाँधिन्छु भन्ने सोचेकै थिएन, अचानक भयो। त्यही हो होइन। अब के भन्नु, त्यही हो। अब दिदीलाई धेरै धेरै धन्यवाद होइन, त्यही भन्न चाहन्छु।
ल बिहा गरेर चाहिँ फेरि हामीलाई नबिर्सिनु, म पनि त्यही भन्न चाहन्छु होइन।
बिर्सिँदैन।
सधैँ कायम रहोस् हाम्रो सम्बन्ध, रिलेसन होइन। अब म बखत आउँदाखेरि कति धेरै कुराहरू सुनाउँछु क्या, मनमा लागेको मेरो पनि भन्नेको छ त। यही बखत, यही सलिना, यही मुना, यही के अरे, अनि त्यो अर्की अघि कसराप्दै थिएँ, सीमा, सीमा, यिनीहरू नै हुन् मेरो आफन्त। मेरो जे भने मलाई पर्दा यिनीहरूले गर्ने, यिनीहरूलाई पर्दा मैले गर्ने। हेर्नु, मेरो कोही छैन। अघि सीमाले फोन गरेको थिएँ।
अब त्यही हो, अब तपाईँलाई पर्दा मैले पनि गर्न पाऊँ होइन, त्यही दिनको प्रतीक्षामा छु म पनि।
म पनि आशमा छु। जस्तै अनि अर्को कुरा पनि म यही भ्लगमा जोड्न चाहेँ होइन, मुना पनि 20-25 हजार कमाउने भइछे। अनि त्यसपछि उसले मलाई दिदीलाई के के ल्याइदिन्छु भनेर भने हिजो फोन गरेर। अनि पहिला त आइज न, त्यतिले मात्रै पुग्छ, अरू किनौला भनेर भनेको, हाँस्दै थिएँ। अनि खुसी लाग्छ नि त, आफूले गरेको बच्चाहरूले राम्रो भयो, कमाउने भयो भन्दा त मलाई त चात्रै खुसी लाग्छ। हिजो फोन गर्दै थिएँ मलाई। सो त्यही हो, भेट्न आउँछु दिदी छिट्टै, टाइम मिलेको छैन भन्दै थिएँ। र त्यही हो, बखतलाई पनि त्यही हो, वैवाहिक जीवन राम्रो होस्, सफल रहोस् है। त्यही हो, एकअर्काको कुरा बुझ्नु। बुहारी नानीले पनि भिडियो पक्कै हेर्नुहुन्छ होला होइन। मेरो त भाइ बुहारी, मैले त राखी बाँधेको छु कैयौँ वर्षपछि, मैले कसैलाई बाँध्दिनँ थिएँ है। अनि त्यही भएर भाइ बुहारीलाई म त्यही भन्न चाहन्छु कि बुहारीलाई पनि राम्ररी साथ दिनु। दुःख जहिले पनि सुख हुन्छ भन्ने छैन, जहिले पनि दुःखै मात्र हुन्छ भन्ने पनि छैन, किनभने सुख दुःख भनेको चलिरहेको छ, जीवनको पार्ट हो, हाम्रो जिन्दगीको एउटा साइड हो, त्यसलाई लिएर हिँड्नै पर्छ हामीले होइन।
चलिरहेको छ।
कहिले खुसी भइन्छ, कहिले दुःखी भइन्छ। त्यही भएर यो चाहिँ भन्न चाहेँ र उसलाई चाहिँ बिच बाटोमा कहिले पनि नछोड्नु है। अब मनको राम्रो, कहिले उसको कमाइ कम होला, त्यसमा एडजस्ट गरेर बसिदिनु, कहिले हुँदैन होला, साथमा साथ एउटा साथ मात्रै म छु है भनिदिने मान्छे भयो भने कस्तो हुन्छ, त्यो मैले फिल गरेको छु जिन्दगीमा। म छु, तँलाई केही पऱ्यो भने म छु भन्ने मान्छे भयो भने एकदमै मनमा शान्त, ढुक्क, एकदमै आनन्द। बिरामी भए मान्छे नि निको हुन्छ, दुखी मान्छे पनि हँसिलो अनुहार बनाउँछ। त्यस्तै दुईजनाको जोडी चाहिँ एकदमै परेवाको जोडी जस्तै देख्न पाऊँ मैले, जहिले पनि मिलेको।
दिदी ढुकुरको।
ढुकुरको, परेवाको, के के को हो, सलु फेरि ढुकुरको भन्दै चाहिँ जे होस् राम्रो देख्न पाऊँ आगामी दिन होइन। अब पहिलो विवाह टुटेको बखतले कति पछि, अब टुटेको 2-3 वर्षपछि नै उसले अर्को आँट्यो होइन, धेरै सोचेर मनमा केही विचार गरेर आँटेको होला उसको, त्यो पनि एकदमै पुरा भएर जाओस् होइन। र केही सोचेछ त्यो चाहिँ पक्का त्यस्तै भएर जाओस् के विवाह भनेर भन्न चाहन्छु। र बखत भाइ त्यही हो, राम्ररी अझै पनि सोच विचार गरेर गर्नु, के सोचेको छौ, राम्ररी सोचेको छौ होला, अझै पनि सोच्नु भन्दै thank you so much पैसा माग्न आएकोमा।
Thank you पैसा दिएकोमा।
Jokes apart, अनि do not forget to subscribe my YouTube channel. र बखतको इन्गेजमेन्टको के अरे भिडियोहरूको लागि चाहिँ आउँछ यही स्याटरडे हो गाइज है, त्यही भएर सब्सक्राइब भने गर्न नबिर्सिनु होला। त्यही हो गाइज। ठिक।
बखत दाइ, ल फर्स्ट सुरुमा त तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ बिहे गर्न जाँदै हुनुहुन्छ होइन। अनि तपाईँको बुढी पनि मैले देखिसकेँ है, बुढी नै भनौँ अब बिहे नै हुन आँट्छ स्याटरडे होइन, भाउजू।
भाउजू। इन्गेजमेन्ट हो स्याटरडे।
इङ्गेजमेन्ट हुन आँटिसक्यो। अनि जोडी चाहिँ ढुकुरको जस्तै होस् होइन, कहिलेकाहीँ झगडा पऱ्यो भने तपाईँ सानो हुन्छ, भाउजूले उचालेर पछार्ला नि, मलाई सम्झिनु। अनि त्योभन्दा नि सम्झिनु नि फेरि उचालेर पछार्ला नि सलु।
किन त बचाउन आउँछेस्?
आउँछु यसो, अब बचाउन आउनु परेन दाइ हो, अब झगडा पऱ्यो भने त अब यत्रो हन बिचरा टपक्क फुत्त फालिदियो भने नि हड्डी भाँचेला भने टेन्सन। अनि तपाईँको एउटा कुरा चले होइन त, फार्ममै बस्ने होइन त दुईजना श्रीमान श्रीमती।
अब हेरौँ, सल्लाह हुँदैछ, अब विचार गर्दैछौँ।
के को विचार गर्दैछौ नि, फार्ममै बस्ने त कुरु कुरु हामी आउनु पर्ने शुक्रबार शनिबार
सल्लाह हुन बाँकी नै छ नि। बसेपछि त आइहाल्छौँ नि, शुक्रबार शुक्रबार यसो हावा बिदाको दिनमा हामीलाई पनि रमाइलो हुन्छ होइन, माइसा हुन्छन्, रमाइलो हुन्छ।
होइन, यो पनि हो नि। अनि यो कपाल छोटो बनाउनु।
साथीहरू चिनेको मान्छे बस्यो भने चाहिँ हामीलाई पनि रमाइलो हुन्छ जान।
अनि मेरो जत्रै कपाल बनाउनु, भुटान लान फेरि यसरी गरेर होइन बखत है, मेरो जस्तै कपाल बनाउनु।
यसको त कुरा पनि के हो के हो।
अनि त्यहाँबाट अनि मैले भने जस्तै ड्रेस किन्नु नि त्यहाँ।
ओके।
मस्त आनन्दले।
आनन्दले, मजाले।
चिल्याक्समा।
चिल्याक्स।
धन्यवाद साथीहरू। बखत दाइको ढुकुरको जस्तो जोडी होस्, परेको जस्तो नहोस्। परेवा यत्रा यत्रा गम्बा गम्बा हुन्छन्, ढुकुर त इत्रा इत्रा हुन्छन्, बखत दाइ पनि।
ए, ल आउँछ कुरा। ल भयो।
ल, तपाईँलाई उपहार चाहिँ यो क्याप होइन, लिएर जानु अब।
अरू केही छ भन्नु?
धन्यवाद। अब जानु, गेट आउट।
ल भयो।
भयो।
अनि बखत दाइको बिहाको अपडेट हेर्न यहाँ सब्सक्राइब
सब्सक्राइब गर्नु होला, नभए अपडेट आउँदैन, जानु होला।